मनिषजी, हिजोसम्म नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र सहितको एउटा गठबन्धन थियो। आज नयाँ सत्ता समीकरण लगभग बनिसकेको छ। यसलाई तपाईले कसरी हेरिराख्नु भएको छ?
नेपालको निर्वाचन प्रणाली यसरी बनाइएको छ कि कुनै एउटा दल बहुमतमा आउन एकदमै गाह्रो छ र यो त्रिशङ्कु सदन, यसलाई हङ पार्लियामेन्ट भन्छौँ नि हामी, यो हङ पार्लियामेन्टमा जहिले पनि सैद्धान्तिक सहमतिको आधारमा सरकारभन्दा पनि सङ्ख्यागत रूपमा क्यालकुलेट गरेर त्यसलाई सङ्ख्यागत रूपमा मिलाएर सरकारको अभ्यास हुने यो बाध्यता छ। यो बाध्यता लोकतन्त्रको लागि, विकासको लागि, संविधानको संस्थागत अभ्यासको लागि पक्कै पनि राम्रो चाहिँ होइन, यो लाभदायक हुँदैन कहिले पनि। तर दुर्भाग्य हाम्रो निर्वाचन प्रणालीको परिकल्पना नै यसरी गरिएको छ कि सबै समेटिन्छन्, तर त्यो देशको लागि चाहिँ त्यति स्थिर राजनैतिक अभ्यासको लागि लाभदायक हुँदैन। त्यसैले यसलाई म यो निर्वाचन प्रणाली र अस्थिरताको परिकल्पना सहित बनाइएको निर्वाचन प्रणालीको एउटा उपज र एउटा परिस्थितिको रूपमा लिन्छु।
अब यसलाई विभिन्न किसिमबाट टिक्का टिप्पणीहरू गर्न सकिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी कुन कुन मन्त्रालय लिएर सरकारमा सहभागी हुँदैछ? मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले डीपी अर्याललाई मन्त्री बनाएर पठाउने निर्णय गरिसकेको छ। यद्यपि औपचारिक निर्णय भने के हो अहिलेसम्म जानकारी आइसकेको छैन। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी मुख्यतया चार दलबीच नयाँ गठबन्धन निर्माण भएको छ। यद्यपि ससाना दलहरूलाई पनि समेटेर जाने नयाँ गठबन्धनको तयारी छ। अब नयाँ गठबन्धनबाट कुन कुन दलबाट को को मन्त्री बन्दैछन् त्यसको नामावली अहिलेसम्म टुङ्गो लागिसकेको छैन। दलहरूको आन्तरिक बैठक जारी छ। केही बेर अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर मन्त्री परिषद विस्तार गर्ने भनेर जानकारी गराइसकेका छन्। मनिष झा हामीसँग फेरि पनि सम्पर्कमा जोडिएका छन्। मनिषजी, राष्ट्रिय स्वतन्त्रबाट को को मन्त्री बन्दैछन्, कसको नाम टुङ्गो लाग्यो?
अहिले यसमा सैद्धान्तिक सहमति भइसकेको छ कि हामी यो सत्ता गठबन्धनमा सामेल हुँदैछौँ भनेर, तर अहिले वरीयता क्रम र पोर्टफोलियोको केही डिस्कसनहरू बाँकी भएकोले गर्दा 2:30 बजे बैठक हुँदैछ। त्यसपछि 4 बजे अहिलेको लागि तयारी स्वरूप र सहमति स्वरूप हाम्रो 3 जना कोअलिसनबाट ओभरअल र हाम्रोबाट पार्टी उपसभापति माननीय डीपी अर्यालज्यू, जो योभन्दा अगाडि पनि एक वर्ष अगाडि पनि श्रम मन्त्रालयको जिम्मेवारीमा रहनुभएको थियो, उहाँ आज मन्त्रीको शपथ लिनुहुनेछ र त्यसपछि सम्भवतः आज साँझ नै अर्को बैठक बसेर भोलि वा पर्सिको अर्को खेप शपथ ग्रहणको तयारी हुनेछ।
केही बेर अघिसम्म राष्ट्रिय सभापति रवि लामिछाने आफै गृह मन्त्रालय लिएर सरकारमा सहभागी हुने भन्ने चर्चा चलिराखेको थियो। अन्ततमा किन पछि हट्नुभयो? रवि लामिछाने किन पछि हट्नुभयो?
यो गठबन्धन भनेको केही व्यवहारिक सम्झौताहरूकै आधारमा निर्माण हुन्छ र त्यसमा आफ्नो मात्र होइन अर्को पक्षको तयारी स्वरूप पनि आफ्नो कदम चालिन्छ। त्यसैले गर्दाखेरि हामी पछाडि हटेको त्यो कुरामा मेरो सहमति छ, तर यसमा हामी मात्र कारक होइनौँ, अरू दलले आफ्नो आन्तरिक तयारी गर्न बाँकी छ, केही सहमति बाँकी छ, केही गठबन्धनका अरू स्टेक होल्डर्सहरू, अरू घटकहरूको सङ्ख्या थपिने हो कि भन्ने पनि बाँकी छ। त्यसैले त्यो सबै चिजलाई हेर्दै गर्दाखेरि वरीयता क्रम, पोर्टफोलियोको अरू केही डिस्कसनहरू बाँकी रहेकोले गर्दाखेरि अहिले त्यो परिस्थितिले उपज गरेको एउटा निर्णय हो। यसमा कुनै असन्तुष्टि, विद्रोह, विरोध त्यस्तो केही पनि होइन।
तपाईहरूको कतिवटा मन्त्रालयमा चाहिँ दाबी छ?
हेर्नुहोस्, दाबी हामी अब यो गठबन्धनको तेस्रो ठुलो शक्तिको हिसाबले हाम्रो सङ्ख्यागत रूपमा दाबी राम्रै रहन्छ, तर व्यवहारिक रूपमा यो सैद्धान्तिक, व्यवहारिक र प्राविधिक तीनवटा पक्ष हेर्नुपर्छ गठबन्धनमा जहिले पनि। सैद्धान्तिक रूपमा हामी गठबन्धनमा पुगिसक्यौँ, व्यवहारिक र प्राविधिक रूपमा हेर्दै गर्दाखेरि अरू को को सामेल हुन्छ भन्ने कुराकै निर्णय हुन बाँकी रहेकोले गर्दा हामीले कम्तीमा 4वटा त हुन्छ होला, तर त्यसमा अब बाँकी के हुन्छ भन्ने कुरा, बाँकी कुन कुन दल आउनुहुन्छ भन्ने कुरामा भर पर्छ। त्यो अहिले निर्णय बाँकी छ, त्यो भोलि दिउँसोसम्म निर्णय भइसक्छ होला।
रातारात नयाँ सत्ता समीकरण बन्ने प्रयास भयो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो व्यक्तिगत पहलमा भयो, निर्णयमा भयो वा यसमा पार्टीकै केही भूमिका थियो वा पार्टीगत निर्णय थियो?
त्यो विगतको गठबन्धनको केही भ्रष्ट मन्त्रीहरूलाई त्यो गठबन्धनको एउटा ठुलो दलले माया गरिदिएको कारणले गर्दा भयो। पब्लिक सर्भिस डेलिभरीमा कमजोर हुँदा हुँदै भ्रष्टाचारलाई माया गरेको कारणले गर्दा भयो। त्यसैले गर्दा यो परिस्थिति हामी सक्रिय भएर मात्र भएको होइन, विगतको गठबन्धन निष्क्रिय भएर भएको हो र उहाँहरूले गर्नुभएको जुन भूमिका, जिम्मेवारी र भ्रष्टाचारलाई जुन माया गरेर बस्नुभयो दलमा, त्यो कारणले गर्दाखेरि भएको हो। सो हाम्रो सक्रियताले मात्र गठबन्धन बन्दैन, पुरानोको निष्क्रियताले पनि बन्छ, त्यही भएको हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब सरकारमा जाने लगभग निश्चित नै भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसअघि नेकपा एमाले, नेकपा माओवादीको गठबन्धनको सरकार हुँदा पनि केही समय सरकारमा बसेको थियो। अब त्योभन्दा सशक्त भूमिका निर्वाह गर्छ वा आगामी योजनाहरू के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
हेर्नुहोस्, हामीसँग 105 बुँदे घोषणापत्र छैन, हामीसँग 5 बुँदे वा 10 बुँदे मात्र छ। हामी त्यसमै अडिग रहेर त्यसमै फोकस भएर डेलिभर गर्न चाहन्छौँ। र बुद्धले भन्नुहुन्थ्यो कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब परिवर्तनको अनुभूति लक्षित रूपले गर्नेछ। त्यसैले गर्दा हाम्रो लक्ष्य नै के हुन्छ भने हाम्रा मतदाता, यो देशका करदाता, सबै नागरिकले त्यो प्रत्याभूति, त्यो परिवर्तनको प्रत्याभूति गरोस् कि रास्वपा नयाँ राजनीतिक संस्कार सहित आएको एउटा दल सरकारमा छ र त्यसका केही मन्त्रीहरू सरकारमा छन्। त्यसैले गर्दाखेरि उहाँहरूले त्यो परिवर्तनको अनुभूति गर्नुहोस् भन्ने प्रयास नै, त्यो नै प्रमुख एजेन्डा रहन्छ हाम्रो।
कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीले त यो पनि भन्दै आएको थियो, अब हामी सरकारबाट बाहिरिसकेपछि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यद्यपि अहिले जसरी नयाँ गठबन्धन निर्माण भयो, यसमा सबैभन्दा पहिले त राष्ट्रिय स्वतन्त्र पार्टी नै पुगेन नि त अगाडि, हामीलाई पनि मन्त्रालय चाहिन्छ, हाम्रो पनि यो यो मागहरू छन् भनेर नि।
त्यस्तो त मलाई लाग्दैन, तर सङ्ख्यागत रूपमा हामी उपस्थित नहुँदै गर्दा र केही दलहरू अनुपस्थित भइसक्दा यो परिस्थिति नै यस्तो आयो कि हाम्रो सहभागिता बिना गठबन्धन बन्दैन कि गणितीय रूपमा भन्ने अवस्था आएकोले गर्दाखेरि हो। हाम्रो माग यो यो मन्त्रालय चाहिन्छ भन्दा पनि न्यूनतम साझा कार्यक्रममा यो यो एजेन्डा हुनुपर्छ भनेर हो। गठबन्धन सैद्धान्तिक रूपमा र सङ्ख्यागत रूपमा बन्छ। सङ्ख्यागत रूपमा गठबन्धन बनिसकेपछि सैद्धान्तिक न्यूनतम सम्झौता त्यहाँ हुनुपर्छ। त्यसैले हाम्रो फोकस पोर्टफोलियो भन्दा पनि प्रोग्रामतिर धेरै रहनेछ। र अर्को कुरा, हामी सशक्त प्रतिपक्षको रूपमा लगभग 12 देखि 13 महिना हामीले सदनमा, सङ्घीय सदनमा अभ्यास गऱ्यौँ, जसको रूपमा हामीले अभ्यास गर्दै गर्दाखेरि एक किसिमको पोजिटिभ रेस्पोन्स नै छ हामीतिर। भ्युवरसिप बढेको छ सदनको, चेन्जेसहरू भएको छ, सामान्य चेन्जेसहरू जुन प्रतिपक्षमै बसेर गर्न सकिने, सदनको क्यालेन्डर बन्ने, बायोमेट्रिक एटेन्डेन्स हुने, मान्छेलाई एजुकेट गराउन थाल्ने, ट्रेनिङ एजुकेसन र ओरिएन्टेसनको बजेट बढ्नु, यो कुराहरू त हाम्रो प्रतिपक्षमा रहेरै निर्वाह गरेको भूमिकाको परिणाम हो। त्यसैले गर्दाखेरि हाम्रो 12 महिना 13 महिना हामी जुन सशक्त रूपमा प्रतिपक्षमा बस्यौँ त्यसको परिणाम पनि निराशाजनक त पक्कै पनि रहेन।
हुन्छ मनिषजी, धन्यवाद जानकारीको लागि, यहाँको महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा। राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ बन्ने सत्ता गठबन्धनमा 4वटा मन्त्रालयको दाबी छ।